पर्यटन मन्त्रालय, उद्योग तथा वन पर्यटन मन्त्रालयको विषयमा छलफलमा सहभागी भएका छौँ। तर सहभागी त भयौँ, मलाई लाग्छ यो बजेट किताब हो, दफावार छलफल हो, यो संसद हो, यो कुनै गाउँ सभा, गाउँ पञ्चायतको सभा जस्तो होइन। यो मलाई लाग्छ यो बजेटमा न शीर्षक छ न यो बजेट कति हो, यो पर्यटन उद्योग मन्त्रालयको कहाँनिर लेखेको छ? के हामी विद्यार्थी हौँ कि त्यो कति छ तिमी परीक्षा देऊ भन्न हामी आएका हौँ? कहाँनिर छ तपाईँलाई विनियोजित गरेको के अरे सिलिङ दिएको बजेट कहाँनिर छ? अर्थ मन्त्रालयले सिलिङ दिएको बजेट यहाँनिर छ भने हामीलाई देखाउनुहोस् या त हामीलाई जोड भन्नुहोस्। तर पनि मैले जोडेँ, चालु बजेटै छैन। हामी मान्यहरूले भनेका थियौँ चालु बजेट बढी भयो बढी भयो भने त्यहाँ छँदै छैन, चालु लेखेका छैन, पुँजीगत र चालु भनेर लेखेका छैन। त्यस कारणले यो किताबमाथि के छलफल गरौँ हामी? अझ त्यहाँभित्र हेरेर जाँदै जाँदा गर्दा 16 करोड, 16 के अरे 16 करोडको जाने एउटा पदमार्ग भन्ने एउटा शीर्षक छ। पदमार्ग नै उद्यमी, उद्योग गर्ने उद्यमीहरू, युवाहरूलाई उद्यमशीलता बनाउने, त्यो मन्त्रालयमा गणित पढेका मान्छे छन् कि छैन? 16 करोड माथि लेखेका छ, त्यसको टोटल बजेट हिसाब गर्दाखेरि 50 करोड कति, 50 र 16 कति हुन्छ? 66 करोड हुन्छ। 66 करोड, 50 करोड 5 करोड लेख्ने ठाउँमा 50 करोड लेखिएको छ। 16 करोडको मातहतमा रहनुपर्ने बजेट होइन र। यो कुनै विद्यार्थीले पनि परीक्षा दिँदा सही प्रश्नावली हुन्छ। त्यस कारणले यो बजेटको कुनै चालु पनि छैन, कुनै पुँजीगत पनि छैन, शीर्षक चाहिँ छन्। के कति नम्बर के शीर्षक हो त्यो शीर्षक चाहिँ छन्। त्यस कारणले यसका 28वटा शीर्षकहरू छन्। 28वटा शीर्षकहरूमा बाँडिएको छ। तर मलाई त कहिलेकाहीँ यस्तो भनिरहँदा लाग्छ, सुनचाँदी पसललाई 15 लाख, ड्राई क्लिन गर्ने एउटा मिसिनलाई 20 लाख, यो तपाईँको कोही नातेदार त छैन? त्यस्तो काम गर्ने कहीँ सुनसुन यसो हिसाब किताब गर्ने त छैन। सुन चाँदी पसललाई यो देशमा कहिले कहीँ बाँडेको छैन। ड्राई क्लिन के हो त्यो तपाईँको कोट लाउने, कोटमा प्रेस गरिदिने मान्छेलाई पैसा बाँडेको छैन, त्यो उद्यम गर्ने उद्यमीले गर्छ। तर यो किताब पढ्न लायकै छैन। यी सत्ता पक्षकै सांसदले कसरी पढ्ने भनिरहेछन् त? छलफल त्यस्तै हो त, सभामुखले मूल्याङ्कन गर्ने छलफल। यो त सभामुखले अझै चिन्ता गर्न पर्यो, सोच्न पर्यो। अब यो सरकारलाई के निर्देशन गर्न पर्छ? संसदको तर्फबाट सरकारले निर्देशित गरेर यसलाई व्यवस्थित तरिकाले आउने वातावरण बनाउनु पर्यो, तब मात्रै यो संसदको गरिमा बढ्न सक्छ। काहीँनिर सुनचाँदी पसललाई, काहीँनिर ड्राई क्लिनरलाई, काहीँनिर जाने कसैलाई व्यक्तिका घरमा बाँडिएका राष्ट्रको ढुकुटी कुनै बाबुको सम्पत्ति होइन, कुनै व्यक्तिलाई दिने होइन। हामी सर्वहारा श्रमजीवी जनतालाई काहीँनिर छैन त्यो जाने सुन चाँदी पसललाई बाँड्ने पैसाले यो बजेट हामीले पास गर्न सक्छौँ कि सक्दैनौँ? यो सभामुखको ध्यान आकर्षित हुन्छ कि हुँदैन? सभामुखज्यूले यी कुराहरू हामी सांसदहरूको हजुर जाने अभिभावकको, हामी हजुर हाम्रो अभिभावक भएपछि हामीले बोलेका कुरा तपाईँले यो सरकारलाई निर्देशित गर्न पर्छ कि पर्दैन? त्यस कारणले यो बजेटमा यस्ता तरिकाका आफू खुसी, ठिक छ, गौरवको योजना ल्याउनु भएको छ, हामीलाई सोध्न परेन। ल काँटी बिहार बनाउँछु भन्नुहुन्छ, कति हो करोड हाल्नुहोस्। रारा ताल बनाउनु भन्नुहुन्छ, सबै पर्यटनको विकासको त्यहीँ हाल्नुहोस्। चन्दननाथ जानुहुन्छ, त्यहाँ कहाँ हो, कसरी हाल्नुहुन्छ हाल्नुहोस्। सर्केटका कुरा गर्ने, गाउँ गाउँमा जाने बिचौलियालाई पैसा बाँड्ने यस्ता प्रवृत्तिका बजेटले यो कर्णाली प्रदेश उँभो लाग्न सक्छ?
समयलाई धन्यवाद।
त्यसकारणले समयलाई ध्यान दिएर धन्यवाद।